हेलो हेलो, गुड मर्निङ, नमस्ते यहाँ सबैलाई। हाम्रो निराजन बाबु र म हाम्रो मेट्रो हस्पिटालिटीमा छौँ अहिले। हाम्रो चाहिँ आजको भ्रमण चाहिँ बुटोल। मेरो प्रिय साथी दुबईबाट आउनु भएको छ चुडामणि, र अर्को साथी बुटोलमै हुनुहुन्छ। दुईजना साथीलाई भेट्न एकदम 17 वर्ष अगाडिको दोस्त दुईजना साथीलाई भेट्न हामी दाङबाट बुटोल जाँदैछौँ। भिडियो अन्तिमसम्म हेर्नु होला। Thank you.
हामी चाहिँ हेर्दै थाहा।
हेलो हेलो, हामी चाहिँ अहिले बुटोलमा आइपुग्यौँ है। मर्निङमा हाम्रो मेट्रो हस्पिटालिटीबाट आएको।
यो पहाडको काँक्रोको अचार है, यसले भन्छ अचार मिठो हुन्छ भन्थ्यो नि।
यहाँ चाहिँ हुनुहुन्छ मेरो साथी। ओ 17 वर्षपछि भेट भयो कि के हो?
कति 17 वर्षपछि हुन्छ, कति 12 वर्ष तैँले चाहिँ काम गरिस् करे।
त्यही त, हाम्रो मैले दुबई छोडेको 10 वर्ष भइसक्यो नि। योसँग भयो होला 17 वर्ष यार।
मसँग चाहिँ 2013देखि लिएर
यो चाहिँ सँगै एउटै प्लेनमा 2008मा सँगै हिँडेको मान्छे हामी विदेश।
सँगै मान्छे। अनि अहिले कति वर्ष भेट भयो?
एउटै सिटमा, के अरे एउटै सिट दुईवटा सिट सँगै, तिमी र म तिमी, अनि अर्को अर्जुन, कहाँ छन् तिनीहरू?
अब हात सेलाउनुला अब तैँले त्यो।
तिनी अर्को अर्जुन त क्यानाडा।
ल सुरु गरौँ।
ल अब यो खाना खाँदैछौँ हामीले। हाम्रो यो चुडामणि मेरो बेस्ट फ्रेन्डको घरमा। अब यहाँ स्पेसल खाना छ। अब तपाईँले यो देख्नुमा फेरि तपाईँलाई खाउँ खाउँ लाग्ला है।
यो डौडे हो है, यो
सम्झना स्पेसल
गजब।
घरबाट ल्याएको बस्या रहेछ, यसलाई
ए होइन, त्यो एकदम सफ्ट छ नि त।
हो र।
खाना लेखेको रहेछ, घरबाट ल्याएको।
एकदम
मास्ने गएको हेर, मैले बनाएको हेर, म त नजान्ने मान्छे।
मलाई चाहिँ भेट्न बित्तिकै अलिक बुढो भइछस् भने साथीहरूले है, अलि म तनिरी जस्तो देख्छु।
त्यो चाहिँ मैले भनेको है।
अलिक उज्यालो भयो आज दिनभरिको।
टर्च हाल्ने, यहाँ चाय लाने हुन्छ बल्ल यहाँ बसेर बेलुका टक्क बस्ने, यसो बार्बिक्यू गर्ने, टेबल राख्ने, हावा लाग्छ नि।
यो मेरो घर पनि यस्तै यस्तै त हो नि, तर यताबाट इन्ट्री छ, यसो पुरै यस्तो ओपन छ कि बाटो बाटो भयो नि।
दुईवटा बाटो
मेरो उतापट्टि बाटो यतापट्टि बाटो छ।
यो स्कुल हो कि मैले भनेको।
यो स्कुल भने जस्तो रे। मेरो बुढी यहीँ इक्जाम दिन आएको थियो एकचोटि, यसमै परेको थियो। त्यो के भन्छ लाइसेन्स होइन कि अर्को के होला
अब पानी ट्याङ्की त्यही यो एक पानी ट्याङ्की हो, यो यहाँसम्म माथि छ नि पानी ट्याङ्की, मिटर नलागि पनि चल्छ, त्यो माथि छ ट्याङ्की
यहाँबाट छ नि अलिकति गरेको जस्तो।
भयो।
अर्जुन, ल तिम्रो बारेमा भनिदेऊ त अलिकति।
अब मेरो बारेमा भन्दा म चाहिँ अरू नाम त भन्नै पर्ने, अर्जुन भुसाले भइहालेँ।
कालो आएको छ कि गोरो आएको छ?
अनि त्यसपछि
गोरो
अब यो यतापट्टि
हामीहरू चाहिँ तिनजना एटलान्टिसमा
अलि यता।
गोरै आएछ यस्तो के
2008को हामी अगस्त महिनामा चाहिँ हामी दुबईमा सँगै बस्थ्यौँ पहिला। अनि त्यसपछि अहिले चाहिँ नर्मल्ली हामी दुईजना त नेपालतिर छौँ, अर्को एकजना यहाँ महानुभाव हुनुहुन्छ हाम्रो चुडामणिजी। यहाँलाई चाहिँ एनी how हामीले चाहिँ नेपालमा ल्याउने प्लान छ हाम्रो पनि अबको 1 देखि 2 वर्षभित्रमा। अनि यत्रो एटलान्टिस 2 बङ्गला बनाएर बसिरहेको छौँ यहाँ अहिले साँच्चै भन्ने हो नि। अनि त्यो चाहिँ आएर त्यत्तिकै बस्यो भने सक्यो, भाडाले पनि पुग्छ यिनलाई। अनि त्यसपछि नि अब हाम्रो दाङको अब मेट्रो हस्पिटालिटीको सिनियर मान्छे अब सेफ होइन, अनि दाङलाई नै एउटा हस्पिटालिटी देखाउने चिनाउने मान्छे नै भनौँ अहिले उहाँको लागि चाहिँ।
सिनियर सेफ सिनियर
अर्को सुर्खेतमा खुल्दैछ ठुलो भयङ्कर हाम्रै हस्पिटालिटी
अर्को चाहिँ अब सुर्खेतमा खोल्नको लागि चाहिँ हाम्रो चुडामणिलाई खास हामीले कोर्स गर्दैछौँ।
एफएन म्यानेजर एपोइन्टमेन्ट गरे हो,
एफएनबी म्यानेजर चाहिँ अब हाम्रो चुडामणिलाई नै प्लानिङ गरिरहेको छौँ। र हामी चाहिँ जे होस् एकअर्कामा जहिले पनि हामी कनेक्ट भइरहेको हुन्छौँ, जहाँ गए पनि हामी लगभग लगभग कनेक्ट भइरहेको हुन्छौँ। अनि उसँग चाहिँ मसँग अलिकति बिचमा ग्याप जस्तो भयो चुडामणिसँग चाहिँ, र घरको हिसाबले धेरै नजिक। यहाँ फिता नाप्ने नि कति हाम्रो लगभग एक किलोमिटरमा चाहिँ हामी डिस्टेन्समा छौँ।
नजिकै छ, उसको घर नजिकै छ।
तर चाहिँ आज आएर अनि यो श्रेय भन्दाखेरि साँच्चै भन्दाखेरि निमकान्त डाँगीले नै हो पहिलेदेखि भेटिने प्लान बनाएको।
हिजो ल्यायो
दाङबाट आएर यहाँ गुरुबिना अर्घाखाँचीको ट्याक्क
मिलन भयो,
बिचमा आएर
मिटमा आएर भेटघाट गराइदिइरहेको छ होइन।
बुटोलमा मिट भयो।
सबभन्दा पहिला त निमकान्तजीलाई धन्यवाद, साथी पनि होइन। त्यही भएर चाहिँ ठिक छ, हाम्रो उपत्यका यही नै हो। हाम्रो उपत्यका भनौँ कि के भनौँ यसलाई बुटोललाई होइन।
हामी 2008मा पहिलोचोटि विदेश जाँदाखेरि त्यो जुन ठुलो प्लेनको सिट तिनवटा सिटमा सँगै गएको हामी, अनि उहाँ गएर पनि सँगै बसेको।
तिनवटा सिटमा हामी चाहिँ सँगै गएको है। र यसै गरी यहाँ सम्झिँदाखेरि समीर भए, हाम्रो अर्जुन गुरुङ भए, त्यसपछि नुहाक भयो होइन।
नुवा त्यो पछि गएको थियो
त्यसपछि अनि हामी तिनजना भयौँ। अनि लगायत बद्री दाई, अनि हाम्रो चाहिँ नवराज, अनि
नवराज,
ईश्वर भट्ट, अनि हाम्रो परदो सर,
अर्को
प्रदोष,
धेरैजना, किनकि धेरै धेरैजना, किनकि अझै पनि अरू एकजनाको नाम आएन कि मैले आज
धेरैजना, एउटा राजु टुल्कु
टुल्कु लामा,
टुल्कु लामा टुल्कु लामा त स्पेसली टुल्कु लामा चाहिँ हामी पछि एक वर्षसँग काम गर्ने मौका नि पायौँ।
लामा, यस टुल्कु लामा सर हुनुहुन्थ्यो।
निमकान्त दाईलाई इन्भाइट गरेको यो काठमाडौँमा, दाङमा सेट भएको भएर चाहिँ उसले चाहिँ अब घर बनायो, पैसा खर्च गर्यो, घर बनायो। म नि काठमाडौँ गएर बसिसकेपछि आफ्नो जति पनि विदेशमा गएर कमाइयो त्यो कुरा चाहिँ लगानी भयो बुटवलमा, काठमाडौँ गएर बस्नु सकिएन। र यहाँ उसलाई मैले बुटवल बोलाउँछु, उसले घर बनायो दाङमा, उसले मलाई दाङ बोलाउँछ, घर बनायो बुटवलमा मैले। त्यही भएर हामी चाहिँ एकअर्कामा जे होस्
अब सम्धि सम्धि बन्ने भन्ने
सबै
एकअर्कामा हामी धेरै नजिक, अनि त्यहाँ सम्बन्धहरू जे होस् सुधार जाने हो।
होइन, त्यो भएपछि चाहिँ आउनु जाने भइरहन्छ कि होइन।
हाम्रो हस्पिटालिटीलाई अल ओभर नेपाल चाहिँ हाम्रो एउटा फिजाउने प्लानमा नि छौँ होइन।
ए हाम्रो विशेष गरी
सिटी।
अनि म चाहिँ अहिले चाहिँ यो Aroma hospitality city and guilds र ग्लोबल स्किल कनेक्ट अस्ट्रेलिया यो कुरामा चाहिँ हामीले इङ्गेज भइरहेछौँ।
यहाँको चाहिँ मेन
अनि म चाहिँ स्टुडेन्टहरू प्रोडक्ट गर्ने, ऊ चाहिँ होटलमा, अनि आफ्नो होटलमा आफूले गरेको सेफको लागि चाहिँ एउटा व्यावसायिक रूपमा अनि रोजगार दिने काम चाहिँ यताबाट हुन्छ बढी है।
व्यवसाय, यस
यदि हाम्रो चाहिँ जे होस् सिटी एन्ड गिल्स भनिसकेपछि हाम्रो चाहिँ नर्मल्ली हाम्रो युके एफिलिएसनबाट नै हुन्छ। अनि ग्लोबल स्किल कनेक्ट भनिसकेपछि हाम्रो चाहिँ अस्ट्रेलियन एफिलिएसन भयो। अनि यसमा सँगसँगै विदेश सेटलमेन्टदेखि लिएर आफ्नो प्रचार नगरौँ कि अलिकति होइन, त्यसै चाहिँ नि सेटलमेन्टदेखि लिएर सबै कुराहरूलाई चाहिँ यहाँ नेपालमा चाहिँ बन्नु पनि होइन, एउटा हाम्रो इन्टरनेसनल स्ट्यान्डर्ड एउटा कस्तो भन्दा मिशलिन स्टार लेभलको खानाहरू आफै काम गरेको भएर यसरी चाहिँ हामीले बनाउँदै गर्छौँ।
होइन के भएन,
त्यही हो अहिलेसम्मलाई भएको। र हाम्रो हस्पिटालिटी लुम्बिनी प्रदेशमा छौँ हामी तिनैजना अहिले। यसलाई चाहिँ अलिकति उच्च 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 अझै माथि माथि पुऱ्याएर जाने हाम्रो कर्तव्य र चिनाउने पनि हाम्रो कर्तव्य है। ल अहिलेलाई यति नै होला सायद होइन।
Thank you very much. ऊ चाहिँ लगभग वर्ल्डको लगभग 20वटा कन्ट्रीसम्म पनि भिजिट गरिसकेका सेफ, स्पेसली सेफ हो। जस्तै हामी सँगै भए पनि म चाहिँ एटलान्टिसमै बसेँ, ऊ पनि एटलान्टिस बस्यो, ऊ चाहिँ क्रुजमा बाहिर बाहिर विदेशमा गएर युएसए बसेर धेरै ठाउँ बसेर अनि ब्याक टु नेपाल भएर अहिले आफ्नै ठाउँमा आफ्नै माटोमा उसले चाहिँ आफ्नो चाहिँ मेहनत गरिरहेको छ। Thank you, thank you, love you.
Thank you, thank you so much, thank you.
उसलाई पनि लभ you भन्नु पऱ्यो, छिटै आउनु पऱ्यो है।
ल
ल केही छ भन्नु,
छैन, त्यति त छैन। ल धेरै खुसी लाग्यो है।
खुसी लाग्यो।
हाम्रो धेरै लगभग
चुडामणिको घरको छतमा छौँ है हामी।
अलमोस्ट 10-9 वर्षको अन्दाज, सायद 9 वर्ष भयो होला। फोनमा कुरा भइरहन्थ्यो, अहिले रियली ऊ भेट हुँदाखेरि मेरै घरमा आए साथीहरू अथवा आएर भेट हुँदाखेरि एकदमै खुसी लागेको छ। र होइन, अब निमकान्त भनेको सेफ, सिनियर सेफ होइन,
हामी विदेशको एक दुईवटा झल्को चाहिँ हामीले जुन खाना चाहिँ हुन्छ नि, नेपाली खाना चाहिँ बनाउने खाने होइन, रमाइलो गर्ने गर्थ्यौँ कि विदेशमा।
त्यही त नि, एकदमै रमाइलो क्लोज फ्रेन्ड भएर र एकदम खुसी छौँ होइन। अब भविष्य
उरुमा सँगै बस्ने, उसले चाहिँ केही चिज खान मन लाग्ने, ऊ एफएनबीमा, म चाहिँ सेफमा होइन।
पैसावाला मान्छे।
त्यही त नि,
उसले चाहिँ टक्क किनेर ल्याउने अनि मलाई पका भने पकाउने, हामी खाने, उसँग उसले पनि सेयर गर्ने।
त्यही त नि, एकदम
हामी ओल्लो पल्लो पछि पहिला चाहिँ सँगसँगै फेरि ओल्लो पल्लो कोठा दिउँ नि, के अरे आम्सामा गइसकेपछि
धेरै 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 खुसी लाग्यो है। अब फेरि अवश्य नै एक दिन म सधैँभरि विदेश बस्ने त होइन, तर पनि आएर केही न केही गर्नुपर्छ मिलिजुली भन्ने
पक्कै पनि तिमीलाई चाहिँ तिमी नेपाल आएपछि जहाँ पनि बाटो खुल्ला छ, हामीले गर्ने सहयोग र हाम्रो तर्फबाट तिमीलाई एनी टाइम हामी भएको ठाउँमा welcome छ है त।
छ। त्यति नै हो।
र हाम्रो गुल्मीको भएर चाहिँ खास के छ भन्दाखेरि ओखुले पनि देखाउँछु यहाँ है।
यहाँ
हाम्रो चुरा चाहिँ गुल्मीको भएर मलाई लाग्छ भविष्यमा उसले गुड फ्याक्ट्री खोल्ला या अथवा चिनी फ्याक्ट्री नै खोल्न सक्छ। चिनीको लागि एउटा चिनी
लाग्छ।
सो हामीले चाहिँ अब बारी कफीमा युज हुने चिजहरू पनि यसले प्रडक्ट गर्नु पर्ला।
मिलै खोलेर हाम्रो रोजगार दिने पर्छ। एक्ज्याक्टली हो, त्यो चाहिँ हामीले एकदम आश गरिरहेको छौँ। र अहिलेलाई यति नै भनौँ होला है।
यति नै भनौँ। Thank you very much.
Thank you so much. फेरि भिडियो लामो जाला है।
अरू भिडियोहरू पनि आउँदै गर्छ। यो पाल्पा
सबै पाल्पा हो।
माथिको जान
अनि त्यसपछि यतापट्टिको लास्टको डाँडा देखियो नि, यो अर्घाखाँचीको डाँडा है लास्टको।
उता अर्घाखाँची, यो उतापट्टि गुल्मी,
ओ सिद्धा बाबा त्यो यही माथि यहीको यहाँ विचार
गुर्मी त यसको पहाडी पाल्पा पहाडी, पाल्पा र अर्घाखाँचीको
पाल्पातिर पर
जाने हो कि यहाँ यो विचार जाने हो
पहाडीपट्टि
यो भागमा चाहिँ अर्घाखाँची हो।
कि?
अर्घाखाँचीतिर देखाऊ बाबु, गुल्मीतिर देखाऊ, पाल्पातिर।
यो चाहिँ पाल्पा अर्घाखाँची उतापट्टिको पश्चिम साइड अर्घाखाँची है, पश्चिम साइड।
त्यसको उतापट्टि दाङ त भयो र अर्घाखाँची र दाङ जोडिया त भएर अलि माथि चाहिँ प्युठान पऱ्यो, त्यतातिर जान्छ
बल्ल अलि अर्घाखाँची त्यहाँ त तलै पर्छ दाङ कति किलोमिटर छ पारी भनिदिनु न भन्दाखेरि चाहिँ डाँडा त्यहाँ देखाएको।
उता धेरै नहल्ला बिस्तारै।
यहाँ मैले कस्तो सानो थियो
हजुर सरकार,
केही थिएन, केही थिएन यहाँ, यहाँनिर
सबै ठाउँमा घर बनाइदिन्छ।
हजुर
घर केही बनाएको छैन।
हजुर
यस्तो यति बनाएको नि कोठे मात्रै थियो, पछि बनाएको यहीँ घर सबै घर पछि बनेको हो,
कुरो चाहिँ भयो भोलि बिहान जान्छु इन्द्र अङ्कलसँग, मैले फोन गरेर दुईवटा टिकट भनिदिन्छु। इन्द्र अङ्कलसँग जानुहोस् भोलि बिहान तपाईँहरू भनेको।
तत्काल तत्काल बनेको।
सेन्टर पनि भनिन्छ है।
ए
चाहिँ हामी चाहिँ अहिले यहाँ जे होस् इभिनिङ वाक भन्दा हुन्छ अहिले चाहिँ। र केही उकालो केही तेर्सो जस्तो केही सिँढीहरू त अझै आएको छैन, एकछिनमा आउँछ। र यहाँ चाहिँ हामी हजुर सिँढी छ नि त माथि गइसकेपछि।
ए अझै छ सिँढी? ए चुडामणि के हो, फर्स्ट टाइम हो?
अनि
म पहिलाचोटि आएको।
चुडामणि पनि बुटोलको बासिन्दा भएर पनि ऊ चाहिँ फर्स्ट
फर्स्ट टाइम रे।
बस्ने बुटोलको बासिन्दा भएर बुटोलमा नबसेको।
टाइम बुटोलमा नबसेको, त्यो लाउरेको जिन्दगी भनेको त्यही नै हो।
हुन्छ, 17 वर्ष दुबईमा बसिरहेको मान्छे स्टिल there होइन?
अहिलेसम्म त्यो चाहिँ ऊ चाहिँ अझै उतै छ। त्यसपछि चाहिँ अब हामी चाहिँ यहाँ उकालो ओह्रालो, खास गाडी चाहिँ अलाउड छैन अहिले, लगाउनु पाइँदैन, अहिले वाकिङै जानुपर्छ। र हामी चाहिँ माथिसम्म जाँदैछौँ है।
यो माथिको डाँडासम्म
अनि यो डाँडोमा गइसकेपछि हामीले अब यहाँ चाहिँ सनडाउन त भइसक्यो क्यारे। अनि अब चाहिँ हाम्रो मात्रै बुटोललाई निहाल्ने केही इभिनिङ भ्युजहरू चाहिँ हल्का भ्यूहरू हेर्नुपर्छ।
बुटोललाई निहाल्न सकिन्छ माथिबाट। हाम्रो क्यामेराको आँखाबाट अहिले बुटोललाई निहाल्दैछौँ।
कहाँसम्म फोकस गर्न सकिन्छ त्यसलाई चाहिँ हामीले क्याप्चर गर्ने प्रयास गर्छौँ। र
After long time we meet
हामी चाहिँ नर्मल्ली भन्दाखेरि चाहिँ पुरानो अर्को भिडियोमा नि सायद कट भइसक्यो भनिसकेको छु।
भनिसकेको छ।
आफ्टर 17 इयर्स भन्छ चुडामणिले।
सबै आफ्नो ठाउँमा व्यस्त भए तापनि यो चाहिँ मौकाले जुराएको टाइम।
यो चाहिँ हाम्रो हिल पार्क हल्का चोकमा यो चाहिँ उसले जमाएको बोसोको लागि केही न केही एक्सर्साइज पनि र केही रमणीय स्थल पनि र रिफ्रेसमेन्ट पनि, तिनवटा कुरालाई मध्यनजर गर्दै हामी चाहिँ बुटोलको यात्रामा छौँ है।
चुडामणिलाई त हामी जाँदैछौँ, लम्किरहेछौँ।
चुडामणि त जहिले त्यस्तै
ल के कुरा बुझ्यौ नि उहाँहरूसँग, तिम्रो चाहिँ स्ट्रगलिङ टाइम हो र हामी चाहिँ पार गरिसकेका मान्छे हो। उहाँहरूले भनेको ए टु जेड कुरो माइन्डमा राख। के भन्नुभयो, हाम्रो हिँड्दै घुमाइ फिराइ सबै क्या होइन मणि। अब नेक्स्ट इयर त नेपाल होइन?
नेक्स्ट इयर दसैँमा हुन्छ होला। दसैँमा हुन्छ भने फेरि दह्रो प्लान गराउनुपर्छ घुम्न जाने।
ओके। त्यो फ्यामिली प्लान चाहिँ हाम्रो के हो
हो। फ्यामिली प्लान
पहिला त उहीँ हुँदासम्म हाम्रो फ्यामिली प्लान होइन?
टिकटहरू मिलाएर मिलाएर जाउँला।
ओके।
इलामतिर, इलाम जाने जस्तो लाग्छ।
नेपालको त्यो भएको तर मैले बाहिरको भने क्या, दुबईमा एटलान्टिस पाम जुमेरा family just with wife सबैजना।
हो त, ल ल ल, होइन प्याकेज मिल्छ नि, गुड प्याकेज छ नि त नि,
त्यही त भनेको त, तैँले एटलान्टिसमा छ होइन, त्यही हुँदैसम्म हाम्रो प्लान
डिस्काउन्ट।
हुनु पर्यो।
ल ल ल, welcome welcome.
सक्सेस हुनु पऱ्यो भन्न खोजेको क्या। यहाँ नेपाल आएपछि त हामी त हाम्रै हो नि, जहाँ गए पनि ठिकै हो हाम्रो।
हामी गाउँमा छौँ, तँलाई बुटोल भन्न
अनि ऊ चाहिन्छ र हामीलाई भिसा चाहिन्न नि
चाहिँदैन
चाहिन्छ।
नेपालमा क्या, नेपालमा
अहिलेसम्म चाहिँदैन। पाल्पाको चाहिँदैन, पाल्पा जान भिसा चाहिन्छ
हो। पाल्पा जान भिसा किन चाहिन्छ?
होइन। पाल्पा भनेको पहाडी जिल्ला हो, हामी तराई बसेका मान्छेहरूलाई किनकि कहिलेकाहीँ अब अर्को बुटोल चाहिँ एउटा मानिलियो इन्डियाको पार्ट, इन्डिया यो कुरा चाहिँ गर्नु भन्न मिल्दैन होइन,
जाँदाखेरि भन्
इन्डिया नजिकै, इन्डिया नजिक बोर्डर
नजिकै भएको भएर अनि उतातिर माग्नु सक्छ। हामी त नेपाली नै हो, एउटा जस्ट किडिङ भन्दा नि हुन्छ यहाँ चाहिँ है।
लगायत हाम्रो हटमा सिउरा, गार्लिक चटनी अझै स्पेसल।
सैला
यो चाहिँ साग सुकुटी, यो चाहिँ चिकनको साग सुकुटी, यो चाहिँ मटनको साग सुकुटी,
मटन
मटन साग सुकुटी है। हामी चाहिँ यसो यहाँ खाना खाँदैछौँ, यसको टेस्ट दिँदैछ। यो टु मच भयो।
चारजनाले खाने खाने
ओ my God,
यसको बारेमा मैले एक्सप्लेन गर्छु हल्का होइन।
यो धेरै भयो, धेरै।
खाना यहाँ चाहिँ हातले खाने
हामी कहाँ छौँ भन त अहिले?
हामी साँच्चीकै भन्दा हैदराबादी बिरयानीमा छौँ यसपालि। यसको चाहिँ मेन फोकसिङहरू भनेको यहाँको स्पेसल बिरयानीहरू भनेको यही हो है। बिग हाम्रो चाहिँ प्याकेज होइन, 1400 for 4 person।
तर यस टु मच फोर पर्सन भनेको तर धेरै रहेछ त यो।
So हामीसँग चाहिँ एउटा ग्रिल चिकन पनि भित्रपट्टि छ,
एउटा
देखा देखा देखा।
चिकन इनसाइड छ है।
सिँगै छ क्या हजुर भित्र।
हामीसँग होल चिकन ग्रिल चिकनबाट भन्छ यहाँ चाहिँ, तर स्पेसली तन्दुरी चिकनै छ यहाँ है।
ए that's why यो अलिक धेरै भएको रहेछ।
अनि त्यसपछि अनि यदि तपाईँहरूलाई पनि बुटोलमा आइसकेपछि हाम्रो बुटोल सिटीमा हैदराबादी बिरयानी भनेको नम्बर 1 बिरयानी उसमा भन्दाखेरि हुन्छ है बुटोलमा।
समात्ने हात ओ काट्ने हो काटिदिन्छ भाइले, भाइले काटिदिन्छन्, छोडिदियो छोडिदियो त।
जस कारण चाहिँ हामीले जहिले पनि प्रायः हामी आउने खाने अर्डर गर्ने हाम्रो चलिरहेको हुन्छ है।
लन्च डिनर, लन्चमा पनि एभाइलेबल हो।
र हाम्रो चाहिँ लन्च एभाइलेबल, डिनर एभाइलेबल, जति बेला आए पनि हुन्छ है।
अनि अर्डरिङ पनि छ क्या होइन, रुम सर्भिस होइन, के अरे डेलिभरी।
ल डेलिभरी चाहिँ हाम्रो भइरहेको हुन्छ, अर्डर गरिरहेको हुन्छ। तर आज चाहिँ नर्मली भेटेरै खानु खाउँ कि भन्ने एउटा प्लानिङ गरेर आएको।
जे होस् मजा छ यहाँ, आउनुहोस् खानुहोस्।
के छ फ्लेभर राम्रो छ नि?
अब स्मेल चाहिँ राम्रो छ, अब खासी खाँदैछ।
तर सर्भिस चाहिँ एकदम फास्ट लाग्यो है। देखियो त्यो होइन, उता अगाडि अगाडि भनिदेऊ कहाँ छ।
भयो भयो।
हेलो, हामी चाहिँ आज बुटवलको हैदराबादी बिरयानीमा बिरयानी टेस्ट गर्दैछौँ, जहाँ हाम्रो स्पेसल्ली निमकान्त चाहिँ उहाँ दाङदेखि आउनुभएको छ बिरयानी टेस्टको लागि, र हाम्रो अर्को भाइ पनि हुनुहुन्छ र हाम्रो मणिजी पनि दुबईदेखि नै एउटा
दुईजना चाहिँ बुटवलको, दुईजना चाहिँ दाङको है।
दुईजना दाङको, दुईजना बुटवलको, र यहाँ चाहिँ उहाँको एउटा बिरयानी खान एकदम इम्प्रेस भएर चाहिँ आउनु भएको छ उहाँ चाहिँ।
मिठो छ, एकदम राम्रो लाग्यो,
र अरूभन्दा पनि हामी जो यदि तपाईँ बिरयानी खान चाहनुहुन्छ भने नेपालमा बेस्ट बिरयानी है, तपाईँहरू चाहिँ एकचोटि चाहिँ हैदराबाद बिरयानी भिजिट गर्नुहोस्, आउनुहोस्, खानुहोस् है, किनकि हाम्रो बुटवलको मुटुमा छ, जहाँ आइसकेपछि तपाईँहरूले चाहिँ राम्रो बिरयानीको चाहिँ टेस्ट चाहिँ तपाईँले टेस्ट फिल गर्न सक्नुहुन्छ है।
एकदम बवाल छ।
ल, thank you.
हामी सेफ पनि हो, त्यो भएन यसको टेस्ट चाहिँ एकदम बवाल लाग्यो है।
ल स्टप गरिदिनु।
रियल।